नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, प्रतिनिधि सभाको बैठकमा मुठभेडको अवस्था सिर्जना हुने सङ्केत देखिएको छ। सभामुख डोलप्रसाद अर्यालको भूमिकालाई लिएर विपक्षमा रहेका राजनीतिक दलहरूले निरन्तर प्रश्न उठाइराखेका छन्। संसदमा केही समय विपक्षमा रहेका राजनीतिक दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति खोजेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित रहेको भन्दै विपक्षमा रहेका राजनीतिक दलहरूले निरन्तर सरकारको संसदमै आलोचना गरिराखेका थिए। उनीहरूले संसद बैठक अवरोध गरिरहेका थिए र अवरोधकै बीचमा सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठक सञ्चालन समेत गरिराखेकै थिए। डोलप्रसाद अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित एकजना सांसदका रूपमा संसद प्रवेश गरेका थिए। त्यसपछि उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुख बनाउने निर्णय गरेको थियो र उनी अहिले सभामुख छन्। तिनै डोलप्रसाद अर्यालको भूमिकालाई लिएर विपक्षमा रहेका राजनैतिक दलका नेताहरूले निरन्तर प्रश्न उठाइराखेका छन्। संसद नियमावलीको समेत सभामुखले पालना नगरेको भन्दै उनीहरूले आलोचना समेत सुरु गरेका छन्। त्यति मात्र होइन, अहिले त संसद बैठकमा, प्रतिनिधि सभाको बैठकमा यसअघि संविधान निर्माताका देखिएका दृश्य फेरि दोहोरिन थालेका छन्। अर्थात् सांसदहरू मुठभेडमा उत्रिन थालेका छन्। सांसदहरूले सभामुखको माइक खोस्ने प्रयास गरेका छन्। वेल घेराउ गर्ने सामान्य प्रचलन रहे पनि यसपटक सांसदहरू अलि उग्र जस्तो पनि देखिएका छन्। सभामुखको भूमिका जस्तो देखिएको छ, विपक्षमा रहेका राजनैतिक दलहरूले त्यस्तै खालको प्रतिक्रिया जनाएको टिप्पणी पनि गरिराखेका छन्। सांसदहरूका गतिविधिलाई लिएर सभामुखले ध्यानाकर्षण भएको र त्यस्ता खालका गतिविधि नगर्न चेतावनी समेत दिइराखेका छन्, तर सांसदहरू पत्याइराखेका छैनन्। यस्तै बेलामा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्तिको विषयलाई लिएर विपक्षमा रहेका राजनैतिक दलहरूले फेरि संसद अवरोधको प्रक्रिया सुरु गरेका छन्। नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतले मिचेको विषयमा सांसदहरूले प्रधानमन्त्रीसँग प्रश्न राखेकोमा प्रधानमन्त्री बालेन्द्र शाहले त्यसको जवाफ दिँदै भारतले मात्र नभई नेपालले पनि भारतको भूमि मिचेको टिप्पणी गरेका थिए। नेपालका कुनै पनि बहालवाला प्रधानमन्त्रीले संसदमा मात्रै नभएर अनौपचारिक रूपमा समेत त्यस्तो टिप्पणी नगरेका बेला प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्ट्रममै पुगेर संसदको रेकर्डमै रहने गरी देशको मुलुकको एउटा कार्यकारी प्रमुख प्रधानमन्त्रीले आफ्नै देशको भूमि अर्को देशले मिचेको विषय नभई अर्को देशको भूमि नेपालले मिचेको आफूले थाहा पाएको बताएका थिए। त्यसपछि त्यो प्रकरणले अब संसद तातिएको छ र विपक्षमा रहेका राजनैतिक दलहरूले प्रधानमन्त्रीले संसदमा आएर माफी नमाग्दासम्म संसद अब चल्न नदिने अडान राखेका छन्। यस्तै अडानका बीचमा आइतबार सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली पारित गर्ने बैठक भने जबरजस्ती चलाए, जुन बैठकमा विपक्षमा रहेका कतिपय दलका सांसदहरू उग्र बने। उनीहरू माइक खोस्नका लागि रोस्ट्रमतर्फ प्रवेश गरे। मर्यादा पालक र सांसदहरूका बीचमा ठेलमठेलको अवस्था समेत बन्यो। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले विपक्षमा रहेका राजनीतिक दलका सांसदहरूको गतिविधिमाथि प्रश्न उठाए। एक किसिमले भन्ने हो भने सांसदहरू बीच नै मुठभेडको अवस्था सिर्जना हुने सङ्केत समेत देखियो। त्यसपछि सोमबार बजेटमाथि छलफल प्रारम्भ गर्ने कार्यसूची राखिएको थियो, तर सभामुख डोलप्रसाद अर्यालले चाहेको जस्तो बैठक सहज रूपमा अघि बढ्न सकेन। यहाँसम्म कि विपक्षमा रहेका राजनीतिक दलका प्रमुख सचेतकलाई सभामुख डोलप्रसाद अर्यालले छलफलका लागि बोलाए पनि उनीहरू सभामुखले बोलाएको छलफलमा सहभागी नभएको विवरण समेत सार्वजनिक भएको छ। यसको मतलब अब संसद मुठभेडतर्फ अघि बढेको छ र आइतबारबाट सुरु भएको त्यस्तो प्रक्रिया सम्भवतः प्रधानमन्त्री बालेन्द्र शाहले आफूले दिएको अभिव्यक्तिका बारेमा अर्को स्पष्टीकरण नदिँदासम्म यस्तै अवस्था रहने देखिएको छ। विपक्षमा रहेका राजनीतिक दलहरूले सामूहिक रूपमा, अर्थात् विपक्षमा रहेका सबै राजनीतिक दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको स्पष्टीकरण माग्ने औपचारिक निर्णय गरेका छन् र उनीहरू संसदमा पनि त्यस्तै रूपमा प्रस्तुत हुने निर्णय गरिसकेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई आपत्तिजनक भनेको नेपाली काङ्ग्रेस, आपत्तिजनक भनेको नेकपा एमाले र नेकपा समेत अन्य राजनीतिक दल जो विपक्षमा रहेका छन् उनीहरूले प्रधानमन्त्री शाहले संसदमै आएर स्पष्टीकरण दिनुपर्ने, आफूले बोलेको अभिव्यक्ति फिर्ता लिनुपर्ने, माफी माग्नुपर्ने लगायतका अनेक एजेन्डा अघि सार्न थालेका छन्। सोमबारको बैठकमै समेत यस्तै खालको दृश्य देखिएको थियो।
विशेष गरेर हिजो सर्वसम्पन्न संसदमा रोस्टममा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले जुन खालको अभिव्यक्ति व्यक्त गरिदिनु भयो, त्यहाँ चाहिँ नेपालले तपाईँको भारतको भूमि इन्क्रोचमेन्ट गरेको होइन, अतिक्रमणै गरेको भनेर जुन खालको अभिव्यक्ति, यो अत्यन्तै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति छ र यो एउटा राष्ट्रघाती खालको अभिव्यक्ति छ र यसको विरुद्धमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आएर अब उहाँ जतिको उहाँलाई अब केही न केही आइडिया पनि हुनसक्छ होइन, कहाँ कहाँ मिचिएको छ, कुन कुन ठाउँ मिचिएको छ भन्ने कुरा। किनभने त्यो सर्वसम्पन्न सदनमा हामी पनि आम तपाईँको नागरिकबाट तपाईँ अनुमोदित भएर आएकोले गर्दाखेरि नागरिकलाई पनि तपाईँको त्यो थाहा हुनुपर्छ होइन, हामीले चाहिँ कहाँ कहाँ मिचेका छौँ त। तर होइन भने, यदि त्यो होइन, यो तथ्य अनुसार छैन भने उहाँले आएर संसदमा आएर त्यही गरिमामय रोस्टमबाट उहाँले माफी माग्नुपर्छ भन्ने हाम्रो आज कडान हुन्छ र त्यसकै विषयमा पनि हामीले गरेका छौँ। हामीले विशेष गरेर प्रतिपक्षी दलहरूले कम्तीमा यो यस्ता खालका अभिव्यक्तिहरूले हाम्रो सार्वभौमिकता, हाम्रो मुलुकको तपाईँको एउटा भन्छौँ नि हाम्रो यो सोभरेनिटीको विषयमा राम्रो गरिरहेको छैन, त्यसले गर्दाखेरि उहाँहरूले माफी माग्नुपर्छ भन्ने विषयमै हो। सम्माननीय प्रधानमन्त्रीको अभिव्यक्तिले जुन हामीसँग केही सीमा समस्या छ, अझ सीमा विवाद पनि भनेको छैनौँ हामीले त, सीमा विवादमा भएका योभन्दा अगाडिको कुराहरू, यसमा दुई पक्ष देशका तपाईँका नापी विभागहरूले काम पनि गरिरहेका पनि छन्, नगरेका पनि हुन्। तर सीमा समस्यालाई सुल्झाउनुको निमित्त यो अभिव्यक्तिले हामीलाई तपाईँको हाम्रो स्ट्रेन्थ घटाएको छ होइन, हामीलाई हाम्रो स्ट्रेन्थ घटाएको छ। त्यसले गर्दाखेरि यो अभिव्यक्तिले साँच्चै भन्ने हो भने छिमेकी मुलुकलाई अझ थप बल पुगेको छ। छिमेकी मुलुकको तपाईँको मिडियाले त्यसरी नै उचालिरहेका छन्। त्यसले गर्दाखेरि यो अभिव्यक्ति एकदमै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति छ र राष्ट्रघाती अभिव्यक्ति छ। हिजो मात्र पास भएको नियमलाई मैले हिजो पनि सदनमा कुरा उठाएको थिएँ। सम्माननीय सभामुख महोदयलाई मैले विनम्रतापूर्ण आग्रह के गरेको थिएँ भन्दाखेरि 35वटा संशोधन थियो। सत्तापक्षकै तपाईँको छलफलमा 4जना माननीयहरूले पनि संशोधन राख्नु भएको थियो। संशोधन दफा छलफलकै क्रममा सत्तापक्ष एकजना माननीयज्यूको त 56वटा तपाईँको नियम र उपनियममा संशोधन थियो। त्यसैले गर्दाखेरि छोटो समय अवधिको लागि फेरि समितिमा फिर्ता पठाएर होइन संशोधन गर्न पर्ने बुँदाहरूमा थप छलफल गरेर संशोधन ल्याएर एउटा तपाईँको सर्वसम्पन्न सदनमा दुई तिहाईको दम्ब बाहेक होइन कम्तीमा एउटा सबैले तपाईँको अपनत्व हुने खालको बनाऊ भनेर पनि भनेको थियो। किनभने यो भनेको हाम्रो संस्कार पनि हो, यो भनेको हाम्रो परिपाटी पनि हो, यो भनेको हामीले लेखिने इतिहास पनि हो। त्यसैले गर्दाखेरि त्यो गरौँ भनेर भनेको थियो, तर उहाँहरूले मान्नु भएन। त्यसमा पनि हाम्रो आपत्ति नै छ। हामी यसलाई अझ अरू कानुनी तपाईँको हामी उपचारको लागि पनि हामी अन्य न्यायालयतिर पनि हामी जान्छौँ। यो त अपरिपक्वता हो, हेर्नुहोस्, यो अपरिपक्वता हो। भारत भ्रमण जानुभन्दा अगाडि आकस्मिक हिसाबमा प्रधानमन्त्रीज्यू सदनमा उपस्थित हुनु, उपस्थित भइसकेपछि यो खालको अभिव्यक्ति दिनु ले हाम्रो मुलुकलाई थप हाम्रो राष्ट्रियतामा कमजोर बनाएको छ। कुनै तपाईँको स्वार्थको लागि यदि त्यस्तो हो भने कुनै तपाईँको स्वार्थ निहितमा रहेर राष्ट्रलाई तपाईँको दाउमा राखेर, राष्ट्रको भूमिलाई तपाईँको दाउमा राखेर यस्ता खालको अभिव्यक्तिहरू मलाई लाग्छ कोही पनि तपाईँको आज आम नेपाली, आम नागरिक अथवा इभन भनौँ हिजो तपाईँको यो सरकारमा पुर्याउने आम नागरिकहरू यो अभिव्यक्तिप्रति खुसी हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यो कहीँ न कहीँ यो हिसाबबाट उहाँहरूले अब त्यसो गर्नु खोज्नु भएको हो भने यो आम नेपाली र नेपाललाई सही हुन्छ जस्तो मलाई लाग्दैन।
दर्शकहरू, प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिलाई लिएर संसदमा विपक्षमा रहेका राजनीतिक दलहरूले प्रश्न उठाइराख्दा सत्तारूढ दलका सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने प्रधानमन्त्रीको बचाउ गरिराखेका छन्। हुन त यो प्रचलन पुरानै पनि हो। सत्तारूढ दल जसको सरकार हुन्छ ती सांसदहरूले सरकारले गरेका काम, प्रधानमन्त्री मन्त्रीहरूले दिएका अभिव्यक्तिको बचाउ गर्ने पुरानै प्रचलन पनि हो। विपक्षमा रहेका राजनैतिक दलले उठाएको प्रश्नको जवाफ संसदमै सत्तारूढ दलका सांसदहरूले दिने अवस्था बन्न थालेको छ। नेपालको संसदीय प्रचलनमा यस्तो अभ्यास कमै देखिन्थ्यो, अर्थात् सांसदहरूले उठाएको प्रश्नको जवाफ सम्बन्धित मन्त्री वा प्रधानमन्त्रीले दिने व्यवस्था संसदीय परम्परा नेपालमा थियो। तर यसपटक दृश्य अलिक फरक देखिएको छ। विपक्षमा रहेका राजनैतिक दलहरूले प्रश्न उठाइराखेका छन्, त्यसको जवाफ सत्तारूढ दलका सांसदहरूले रोस्ट्रम प्रयोग गरेर दिने गरेका छन्। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा पनि यस्तै दृश्य देखिएको थियो। सत्तारूढ दलका सांसद जगदीश खरेलले विपक्षमा रहेका राजनैतिक दलका सांसदहरूले उठाएको प्रश्नको जवाफ रोस्ट्रमबाटै दिएका थिए। त्यसपछि बैठकमा हङ्गामा भएको थियो। अहिले विपक्षमा रहेका राजनैतिक दलहरूले प्रश्न उठाइराखेका छन्, प्रधानमन्त्रीले माफी माग्नुपर्ने विषय उठाइराखेका छन्, तर प्रधानमन्त्री बालेन्द्र शाह संसदमा सम्बोधन गर्नका लागि आइदिनु पर्यो भनेर हार गुहार गरेर लामो समय खर्च गरिसके पछाडि मात्रै संसदमा अचानक उपस्थित भएर हात उठाएर सभामुखसँग विशेष समय मागेर प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा सम्बोधन गरेका थिए। त्यसपछि यो प्रकरण झन तन्किने देखिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर नेकपा एमाले, नेकपा लगायतका राजनैतिक दलहरूले आलोचना पनि गरिराखेकै छन् र उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता हुनुपर्ने, माफी माग्नुपर्ने बटम लाइन सोमबारको संसद बैठकमै समेत पेश गरेका छन्।
हिजो प्रधानमन्त्रीका चाहिँ ती अभिव्यक्तिहरू सुन्दा मलाई त्यस्तो लाग्यो। प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, प्रधानमन्त्रीलाई म स्मरण गराउन चाहन्छु, यो सदन, यो व्यवस्था, यो संविधान हाम्रो नेपाली चाहिँ शहीदहरूले, हाम्रा अग्रजहरूले, नेपाली जनताहरूले ठुलो बलिदानी, ठुलो लडाइँ, ठुलो सङ्घर्ष ल्याएको चाहिँ यो व्यवस्था हो, यो संविधान हो, यो सदन हो र यो देश हो। यो देशका लागि हाम्रा पुर्खाहरूले धेरै ठुलो रगत बगाएका छन्, धेरै ठुलो बलिदानी दिएका छन्। तर आज उहाँले हचुवाभरमा जसरी नेपालले पनि अरूको भूमि मिचेको छ भनेर जसरी चाहिँ नि हचुवाभरमा यो सम्मानित सदनबाट आफ्नो अभिव्यक्ति दिनुभयो, यो असाध्यै गैर जिम्मेवारी, राष्ट्रघाती दोस्रो जिम्मेवारी अभिव्यक्ति छ र त्यो सदनको रेकर्डबाट हटाउँदै प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर म यहाँहरूका बिचमा यो सदन मार्फत, सम्मान्य सभामुख मार्फत यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, म यहाँलाई भन्न चाहन्छु, हाम्रो राष्ट्रको बडो स्पष्ट नीति छ, असंलग्न परराष्ट्र नीति छ। हामी कसैको भूमि एक इन्च पनि मिच्दैनौँ र कसैलाई एक इन्च भूमि पनि दिँदैनौँ। र म भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो भूमि हो, सुस्ता हाम्रो भूमि हो र नेपालले कोही कसैको पनि एक इन्च भूमि मिचेको छैन। यो कुरा स्मरण होस् प्रधानमन्त्रीज्यूलाई, नभए अध्ययन गरे हुन्छ, नभए हेरे हुन्छ, राम्रो तथ्य तथ्याङ्कहरूको विश्लेषण गरे हुन्छ, अध्ययन छैन भने पढे हुन्छ, हामीसँग सिक्न आए हुन्छ। यो गरिमामय सदनबाट, प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी नेपालले अरूको भूमि मिचेको छ भन्न पाइन्छ? म एउटा चाहिँ उदाहरण म छोट्याउँछु सभामुख महोदय, गम्भीर कुरा छ, मैले राख्नुपर्नेछ।
मान्य सदस्य, भनाइ छोट्याउनुहोस्।
म एउटा उदाहरण हिजो मात्रै भएको एउटा घटना बताउन चाहन्छु। सुस्तामा त्यहाँ चाहिँ तटबन्धन बनाइरहेको नेपाली भूमिमा भारतीय एसएसबीहरू आएर त्यहाँ चाहिँ काम रोकेका छन् र हस्तक्षेप भएको छ। प्रधानमन्त्रीको हिजोको अभिव्यक्तिको त्यो परिणाम हो। र आज सिङ्गो नेपालीहरू चाहिँ नि टाउको निहुराइरहेका छन्, शिर झुकाइरहेका छन् र विदेशीहरू खुसी भइरहेका छन्। हिजो भारतीय मिडियाहरूमा खुब ठुलो खुसियाली मनाउने काम हो कि हाम्रो प्रधानमन्त्रीले विदेशीहरूलाई खुसी बनाउने त्यो रणनीति लिनुभएको। कतै आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारत भ्रमणमा जाने र त्यसका लागि माहौल बनाउने र भारतको त्यो खालको चाहिँ नि चाकडी गरेको हाम्रा प्रधानमन्त्रीले यो गम्भीर प्रश्न सिर्जना भएको छ सभामुख महोदय। त्यसकारणले म भन्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु कि यो संसदको गरिमा कायम राख्दै सभामुखज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, यसको गरिमा कायम गरिनुपर्छ, यसको मर्यादा कायम गरिनुपर्छ। यो कुनै फुटबल खेल्ने ठाउँ होइन, यो कुनै आफ्नो चाहिँ फेसन सो गर्ने ठाउँ होइन। यसको आफ्नो मर्यादा छ, यसको आफ्नो गरिमा छ। प्रधानमन्त्रीले धेरै पटक म हिजो प्रश्न सोध्नेवाला थिएँ प्रधानमन्त्रीज्यूलाई, सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ। के हो उहाँको यो सदनप्रतिको उहाँको दृष्टिकोण? सदनलाई उहाँले उपेक्षा गर्नुभएको छ, अन्डरएस्टिमेट गर्नुभएको छ, इरेस्पेक्ट गर्नुभएको छ। यो गम्भीर कुरा छ। त्यसकारण छिटोभन्दा छिटो प्रधानमन्त्रीका ती चाहिँ अभिव्यक्तिहरू यो रेकर्डबाट हटाइनुपर्छ, संसदको रेकर्डबाट हटाइनु पर्दछ। म माग गर्न चाहन्छु र प्रधानमन्त्रीले माफी माग्नुपर्छ, प्रधानमन्त्रीले ती शब्दहरू फिर्ता लिनुपर्छ र अविलम्ब देशवासीका नाममा यो संसदमा आएर प्रधानले माफी माग्नुपर्छ। म यो कुरा राख्न चाहन्छु र प्रधानमन्त्रीले माफी नमागेसम्म हाम्रो चाहिँ यो सदनको कारवाही अगाडि नबढोस्।
दर्शकहरू, विपक्षमा रहेको दल नेपाली काङ्ग्रेस, नेकपा एमाले मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी जसले नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउनु पर्ने माग गरिराखेको छ, उसको एजेन्डा त्यस्तो छ, उसले पनि प्रधानमन्त्रीको शैली, सरकारको शैली, सत्तारूढ दलको शैली र सभामुखको शैलीमाथि प्रश्न उठाइराखेकै छ। सभामुखको भूमिकालाई लिएर विपक्षमा रहेका सबै राजनीतिक दलले एउटै धारणा राखिराखेका छन्। सत्तारूढ दलको आडमा दुई तिहाई, झन्डै झन्डै दुई तिहाई बहुमतको दम्भका आधारमा संसद सञ्चालन गरिएको भन्दै सभामुखको आलोचना पनि भइराखेको छ। सभामुख डोलप्रसाद अर्यालले आफू निष्पक्ष तरिकाले भूमिका निर्वाह गरिराखेको भनेका छन्, तर त्यसको ठिक विपरीत विपक्षमा रहेका राजनैतिक दलहरूले भने सभामुखमाथि नै आरोप लगाउन थालेका छन्। यहाँसम्म कि नेकपा एमाले आइतबारको बैठकमै सभामुख डोलप्रसाद अर्यालकै अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेको थियो। नेपालको संसदीय प्रचलनमा, परम्परामा यस्तो खालको अभ्यास अहिलेसम्म देखिएको थिएन। अर्थात् सभामुखले बोलेकै विषय पनि हटाउनका लागि विपक्षमा रहेका राजनैतिक दलले माग गर्नुपर्ने अवस्था पहिलो पटक देखिएको छ। सभामुख भन्नासाथ सुभाष चन्द्र नेम्वाङ भनेर सम्झिने हरेक सांसद, हरेक नेपालीका लागि सभामुख डोलप्रसाद अर्यालको भूमिकालाई लिएर विपक्षले जसरी प्रश्न उठाइराखेका छन्, त्यो प्रश्नको कडीमा स्वयं सभामुख पनि देखिएका छन्। अर्थात् जसरी बैठक सञ्चालन गर्ने कोसिस उनले गरेका छन्, त्यसले सभामुखको भूमिकामाथि प्रश्न समेत उठाइदिएको छ। संसद नियमावली अनुसार हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सांसदहरूले नियमित प्रश्नोत्तर गर्नुपर्ने व्यवस्था छ। त्यसको व्यवस्था सभामुखले गर्ने व्यवस्था नियमावलीमा गरिएको छ। त्यो 2079 सालको नियमावली होइन। आइतबारको प्रतिनिधि सभा बैठकले नै पारित गरेको प्रतिनिधि सभा नियमावली 2083 पनि यस्तो व्यवस्था गरिएको छ। विपक्षमा रहेका राजनैतिक दलहरूले नियमावलीको त्यही व्यवस्था कार्यान्वयनका लागि सभामुखसँग पटक पटक आग्रह गरेका थिए। तर सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई संसद बैठकमा आउन रुलिङ गर्न सक्ने अधिकार आफूसँग नभएको र प्रधानमन्त्रीलाई बैठकमा आइदिन आग्रह गर्ने बताएका थिए। एक चरण उनले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटवार्ता पनि गरेका थिए। तर प्रधानमन्त्री बालेन्द्र शाह बोलाएको समयमा नभएर आफूले चाहेको समयमा उपस्थित भए र संसदमा सांसदहरूले सोधेका प्रश्नको मौखिक रूपमा जवाफ दिए। प्रतिनिधि सभा नियमावली अनुसार लिखित रूपमा प्रश्न सोध्ने र प्रधानमन्त्रीले लिखित रूपमै जवाफ दिने व्यवस्था थियो। तर प्रधानमन्त्री बालेन्द्र शाहले त्यो परम्परा तोड्दै मौखिक रूपमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। आइतबार यस्तै दृश्य देखिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिएका थिए। त्यो पनि दलगत हिसाबमा सांसदहरूले प्रधानमन्त्रीसँग प्रश्न राखेका थिए। त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहले अभिव्यक्ति दिएका थिए। जुन अभिव्यक्ति अहिले विवादमा छ, त्यही अभिव्यक्तिलाई लिएर विपक्षमा रहेका राजनैतिक दलहरूले निरन्तर प्रश्न उठाइराखेका छन्। उनीहरूले प्रधानमन्त्रीले कुन आधारमा त्यस्तो खालको अभिव्यक्ति दिए भन्ने जवाफ मागिराखेका छन्। त्यसको जवाफ नआउँदासम्म संसद बैठक चल्न नदिने उनीहरूले अडान राखिराखेका छन्।
सम्माननीय सभामुख महोदय, प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्र हुन्छ, तर सरकारको नेतृत्व गर्ने व्यक्तिको अभिव्यक्ति जिम्मेवार पनि हुनुपर्छ। चिया पसलको गफ र संसदको अभिव्यक्ति बीच फरक हुन्छ। सामान्य नागरिकले भनेको कुरा र देशको प्रधानमन्त्रीले भनेको कुराको प्रभाव फरक हुन्छ। प्रधानमन्त्रीज्यूले जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ। तथ्याङ्क बिनाको अभिव्यक्ति राजनीतिक भाषण हुन सक्छ, तर त्यो राज्य सञ्चालन गर्ने आधार बन्न सक्दैन। सम्माननीय सभामुख महोदय, अनुमानका आधारमा राष्ट्र चल्दैन, तथ्यका आधारमा चल्छ। भावनाले ताली पाउन सक्छ, तर तथ्यले मात्र विश्वास जित्न सक्छ। यदि सरकारसँग नेपालले भारतको सिमाना मिचेको कुनै पनि दाबी आधार छ भने सम्मानित संसद सक्षम प्रस्तुत गर्न म अपिल गर्दछु। सम्माननीय सभामुख महोदय, यदि छैन भने जनतालाई भ्रमित गर्ने खालका अभिव्यक्तिबाट सरकार स्वयं जोगिनुपर्छ। प्रजातन्त्रमा विश्वासको आधार सत्य हो र सत्यको आधार तथ्याङ्क हो। त्यसैले प्रधानमन्त्रीलाई तथ्य बिना संसदमा बोलिएका शब्दहरू संसदको रेकर्डबाट हटाउनका लागि म संसद मार्फत सम्माननीय सभामुखज्यूलाई अपिल गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, यो सामान्य विषयवस्तु होइन, यो चिया पसलमा बोलेको कुरा होइन। सम्माननीय सभामुखज्यू, यो देशको प्रधानमन्त्रीले, देशको कार्यकारी प्रमुखले सम्मानित संसदमा राखेको विषयवस्तु यहाँ कि त तथ्य र प्रमाण पेश गरिनुपर्छ, होइन भने संसदको रेकर्डबाट प्रधानमन्त्रीको हिजो बोलिएको कुरा, नेपालले भारतको सीमा मेचिएको कुरा यदि प्रमाण छ भने पेश गरौँ, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि म अपिल गर्छु। सम्माननीय सभामुखज्यूलाई निवेदन पनि गर्छु। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
दर्शकहरू, यसरी विपक्षमा रहेका राजनीतिक दलहरू मोर्चाबन्दीकै शैलीमा अघि बढेर सभामुख डोलप्रसाद अर्यालमाथि दबाव बढाइराखेका बेला सभामुख पनि नियमावलीका व्यवस्था कार्यान्वयन गर्नतर्फ लागेका छन्। आइतबारको बैठकमा विपक्षमा रहेका राजनीतिक दलका सांसदहरूले कुर्ची फोड्न खोजेको, भौतिक क्षति गराउन खोजेको, संसदको मर्यादा उल्लङ्घन गरेको लगायतका विषयमा छानबिन गर्न उनले समिति गठन गरेका छन्। संसद नियमावली अनुसार गठन गरेको समितिलाई एक साताको समय दिइएको छ। त्यो समितिले सांसदहरूलाई कस्तो खालको कारबाही गर्ने भन्ने समेत सिफारिस गर्ने र त्यो सिफारिस कार्यान्वयन गर्ने संकेत सभामुख डोलप्रसाद अर्यालले गराएका छन्। यसपटकको संसद नियमावलीमा सांसदहरूलाई विशेषाधिकार दिइएको छ र त्यसको अन्तिम निर्णय गर्ने अधिकार सभामुखलाई दिइएको छ। सभामुखले सम्भवतः त्यस्तै खालको अधिकार प्रयोग गरेर तोडफोड यदि भएको रहेछ भने तोडफोडमा संलग्न रहेकै सांसदहरूलाई क्षतिपूर्ति तिराउन सक्ने संकेत समेत गरेका छन्। त्यति मात्र होइन, संसदको मर्यादा निरन्तर उल्लङ्घन गरेमा सांसदबाटै निलम्बन गर्न सक्ने व्यवस्था संसद नियमावलीमा गरिएको छ। अहिलेसम्म त्यस्तो अभ्यास भएको छैन। यहाँसम्म कि अघिल्लो पटकको संसदमा अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमार सिंहले अर्धनग्न भएर प्रदर्शन गर्दा पनि त्यसबेलाका सभामुख देवराज घिमिरेले संसदको गरिमा कायम राख्न चेतावनीमूलक भाषा प्रयोग गरेका थिए। जबकि त्यसबेलामा यदि तत्कालीन सभामुखले चाहेको भए अहिलेका सांसद, त्यसबेलाका पनि सांसद अमरेश कुमार सिंहलाई मार्शल लगाएर बैठकबाट बाहिर निकाल्न सक्ने अधिकार सभामुखमा थियो। तर त्यसबेलाका सभामुखले त्यस्तो खालको अधिकारको प्रयोग गरेनन्। एक किसिमले भन्ने हो भने नेपालको संसदमा सभामुखले त्यस्तो खालको अधिकार प्रयोग गरेका कमै घटना छन्। यसपटक सभामुख डोलप्रसाद अर्याल आफ्नो अधिकार पुरै कार्यान्वयन गर्ने पक्षमा रहेको संकेत दिएका छन् र अबको एक साताभित्र उनले गठन गरेको त्यो समितिले सांसदहरूका गतिविधिमाथि छानबिन गर्ने र यदि दोषी देखिए कारबाही सिफारिस गर्ने र समितिबाट कारबाही सिफारिस भएर आयो भने त्यो कार्यान्वयन गर्ने पक्षमा देखिएका छन्। उनले सोमबारको संसद बैठकमा यसको जानकारी समेत गराएका छन्। आइतबारको बैठकमा भएका गतिविधि बारेमा छानबिन गर्न समिति गठन गरिएको र त्यो समितिलाई 7 दिनको समय दिइएको र समितिले तयार पारेको प्रतिवेदनका अनुसार कारबाही हुने समेत उनले बताएका छन्।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको मिति 2083 साल जेठ 17 गतेको बैठकहरूमा सभाका केही मान्य सदस्यहरूले अव्यवस्था सिर्जना गरी अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि नोक्सानी एवं क्षति पुर्याउने कार्य समेत रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम बैठक समाप्त भइसकेपछि सभामुखलाई विस्तृत जानकारी प्राप्त हुन आएको र आजै सो विषयका सम्बन्धमा मुचुल्का समेत तयार भइसकेकाले यस विषयमा आवश्यक थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारी संयोजक एवं सङ्घीय संसद सचिवालयको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखा प्रमुख र प्रतिनिधि र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको बेहोरा जानकारी गराउँछु। साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन सकिने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 साल जेठ 19 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
दर्शकहरू, प्रतिनिधि सभामा जस्तो खालको गतिविधि देखिराखेको छ, राष्ट्रिय सभामा भने परिस्थिति अलि फरक छ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति राष्ट्रिय सभामा छैन। अन्य प्रतिनिधि सभामा विपक्षमा रहेका राजनैतिक दल सबै राष्ट्रिय सभामा छन्, तर राष्ट्रिय सभामा पनि बैठक अवरोध हुँदा अर्थात् सांसदहरू उठ्दा राष्ट्रिय सभा अध्यक्षले बैठक नै स्थगित गर्ने गरेका छन्। उनी पेलेर बैठक चलाइराखेका छैनन्, तर प्रतिनिधि सभा बैठक पेलेर अघि बढ्न खोजेको छ। यद्यपि सभामुख डोलप्रसाद अर्यालले पेलेर बैठक चलाउने पक्षमा आफू नरहेको सोमबार मात्रै पनि बताएका छन्। तर उनले जस्तो खालको गतिविधि गरिराखेका छन्, जस्तो खालको भूमिका निर्वाह गरिराखेका छन्, तिनले आफ्नै उनको अभिव्यक्तिको समेत खण्डन गर्ने अवस्था देखिएको छ। किनकि बैठक पेलेरै सञ्चालन गर्ने, मार्शल लगाएरै भए पनि बैठक चलाउने, मर्यादा पालकले सांसदहरूलाई घेरेर भए पनि बैठक चलाउने त्यस्तो खालको अभ्यास डोलप्रसाद अर्याल जो सभामुख छन् उनले सुरु गरेका छन्। नेपालमा संविधान निर्माणका क्रममा तत्कालीन संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङले यस्तै खालको बैठक चलाएका थिए, जुन बेला तत्कालीन नेकपा माओवादी केन्द्रका सांसदहरूले वेल घेराउ गर्ने मात्र होइन, कुर्सी तोडफोड समेत गरेका थिए। त्यसपछिका बैठकहरू सामान्य हिसाबले चलेका थिए। विपक्षमा रहेका राजनैतिक दलहरू उठ्दा अवरोध गरेको मानिन्थ्यो, उनीहरू पनि अलि जिम्मेवार देखिने गर्थे। तर यसपटक परिस्थिति फेरिएको छ। विपक्षमा रहेका राजनैतिक दलहरू पनि आक्रामक देखिएका छन्। सभामुख डोलप्रसाद अर्याल नियमावली अनुसार बैठक चलाउने पक्षमै देखिएका छन् र उनलाई समर्थन रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, जोसँग यसपटक प्रतिनिधि सभामा झन्डै झन्डै 2/3 मत छ। यसरी विपक्षमा रहेका राजनैतिक दल भर्सेस सत्तारूढ दल सँगसँगै सभामुख हुने अवस्था यदि कायम रहने हो भने संसदका आगामी बैठकहरू अझ बढी मुठभेडपूर्ण अवस्थामा पुग्न सक्ने संकेत समेत देखिएको छ। यसले समग्र संसदीय प्रणालीमै असर गर्न सक्ने समेत देखिएको छ, किनकि विपक्षमा रहेका राजनैतिक दलहरू आफ्ना अडान यतिकै छाड्ने पक्षमा देखिएका छैनन्। त्यसको ठिक विपरीत सभामुख डोलप्रसाद अर्याल विपक्षीलाई पेलेर बैठक चलाउने पक्षमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू पनि विपक्षीहरूमाथि प्रहार गर्ने गरी अघि बढ्न खोजेको संकेत देखिने गरेको छ, जसका कारण संसदका आगामी दिनहरू, संसद बैठकका आगामी दिनहरू थप चुनौतीपूर्ण बन्ने संकेत देखिएको छ र यसको सिधा असर सभामुख डोलप्रसाद अर्यालको भूमिकामाथि देखिरहेछ। हवस् त, आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।